यदि तपाईँको घरमा कोही मान्छे क्यान्सरसँग स्ट्रगल गरिराख्नु भएको छ, केटा मान्छे होस् केटी मान्छे होस्, आज अझै केटी स्पेसिफिक भएर बोल्दैछु, यदि कोही स्ट्रगल गरिराख्नु भएको छ भने उहाँलाई बोल्ने मौका दिनुहोस्, उहाँको कुरा बसेर सुनिदिनुहोस्, होइन? यदि केही प्रब्लम भन्नुभएको छ भने त्यो प्रब्लमबाट निस्किने कसरी त्यो आइडिया दिनुभन्दा पहिला त्यो प्रब्लम बसेर कम्प्लिटली सुनिदिनुहोस्। तपाईँले बुझेको प्रब्लम र उहाँले भनिरहेको प्रब्लम कहिलेकाहीँ डिफ्रेन्ट हुन्छ। केटीहरूले केटाहरूभन्दा अर्कै किसिमले सोच्छन्। केटीहरू एकैचोटि कन्क्लुजनमा पुग्दैनन्, केटीहरूले एकैचोटि प्रब्लम भन्न सक्दैनन्। त्यो प्रब्लम भन्नुभन्दा अगाडि उसले उसको फिलिङ्स भनेको हुन्छ, उसले उसको सर्कमस्टान्सेस भनेको हुन्छ, उसले उसको वरिपरि के भइरहेको थियो भनेको हुन्छ र बिस्तारै बल्ल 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 ऊ प्रब्लममा पुग्छ। यदि तपाईँलाई साँच्चैकै उसको प्रब्लम सुन्न मन छ भने बसेर कम्प्लिट कुरा सुनिदिनुहोस्, स्टार्टिङदेखि एन्डिङसम्म, कुनै पनि एडभाइस नदिकन, अँ हो र म छु नि, ला त्यस्तो पो भन्दै सुनिदिनुहोस्। अनि जब तपाईँले प्रब्लम भेट्टाउनुहुन्छ त्यसपछि सोल्युसनको कुरा गर्दा भइहाल्यो।